दर्शकवृन्द नमस्ते, टक टाइम नेपाल युट्युब च्यानलमा तपाईहरूलाई स्वागत छ। टक टाइम नेपाल युट्युब च्यानलमा आज म विशेष विशेष एउटा कार्यक्रम सेवा नै धर्म हो जसको विषयमा रहेर केही कुराकानी र केही रिपोर्ट लिएर उपस्थित भएको छु। म जीपी खनाल। अहिले दर्शकवृन्द, धेरै कुरा गर्नुभन्दा अगाडि म के कुराको जानकारी गराउन चाहन्छु भने मान्छेको जिन्दगी नै हो। मान्छेको जिन्दगीमा कति बेला के आइपर्छ कसैलाई टुङ्गो हुँदैन, कसैलाई निदो हुँदैन। कुनै पनि समस्याले म तँलाई समस्या पर्छु भनेर बाजा बजाएर हामी सामु आउँदैन। दर्शकवृन्द, यो त तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। जिन्दगीमा तपाईँले धेरै स्वार्थी मानिसहरू पनि देख्नु भएको होला, निस्वार्थी मानिसहरू पनि देख्नु भएको होला। तर विडम्बना, जति स्वार्थी मानिसको सङ्ख्या छ नि त्योभन्दा कम निस्वार्थी मानिसको सङ्ख्या होला पक्कै पनि। तर विडम्बना हेर्नुहोस्, जति स्वार्थी मानिस, जति घमण्डी मानिस, जति एउटा छलकपट गर्ने मान्छे र जति दुई नम्बरी गर्ने मान्छे छिटो अगाडि एउटा तरक्की गरेको हुन्छ, एउटा लग्जरी लाइफ जिएको हुन्छ, त्यो पक्कै पनि निस्वार्थी मान्छेको जिन्दगीमा त्यो विरलै कमै पाइन्छ। तर जसले कर्म गर्छ त्यसले फल पनि अवश्य पनि पाउँछ। राम्रो कर्म गर्यो भने त्यसको फल पनि उसले अवश्य पाउँछ। तर पनि हामीले आशा नगरिकन, कर्मको आशा नगरिकन हामीले कर्म गर्नु एउटा मानव धर्म हो। एकले अर्कोलाई सहयोग गर्नु मानव धर्म हो। कोरोना कालको विषयमा कुरा गर्नुपर्दा भारतको विभिन्न ठाउँमा अलपत्र परेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई उति बेला सेवा नै धर्म हो, विश्वव्यापी कोरोना सङ्कट हाम्रो अभियान भनेर हामीले एउटा अभियान सञ्चालन गर्यौँ। त्यो अभियानको प्रमुख भूमिका निभाउनुहुने साथीलाई म यस बेला सम्झेँ। मैले सोच्ने गर्छु, यति निस्वार्थ भावले कसैलाई सहयोग गर्न अगाडि तत्पर हुने एकजना मित्र, तर उहाँको पछाडि पछाडि धेरै साथीहरू छौँ, धेरै साथीहरूको सहयोग पनि छ। उहाँले एउटा अभियान सञ्चालन गर्नुहुन्छ, त्यो अभियानमा धेरैजना साथीहरूको साथ र सपोर्ट रहन्छ। धेरै सहयोगी मनका धनी व्यक्तिहरू सामेल हुन आउनुहुन्छ यो अभियानमा। उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु, धेरै सुक्रिया गर्न चाहन्छु। उहाँ साथीले धेरै यस्ता उद्धारका काममा एउटा निस्वार्थ भावले अगाडि बढ्ने, अगाडि काँध थाप्ने काम गर्नुहुन्छ। म यति बेला उहाँलाई सम्झिन चाहेँ। उहाँको नाम छ टिका तिलकराम भूषाल, जो अर्घाखाँची जिल्ला मालारानी गाउँपालिकाको हुनुहुन्छ। अहिले भने तुलसीपुर उपमहानगरपालिकामा बस्दै आउनु भएको छ। अहिले फिलहाल भारतको राजधानी नयाँ दिल्ली लगायत उहाँको एउटा यात्रा दिल्ली उत्तर प्रदेश, दिल्ली उत्तर प्रदेश भइ नै रहन्छ। म उहाँलाई यति बेला धन्यवाद दिँदै उहाँले यति बेला सञ्चालन गरेको त्यो अभियान एउटा जो कोरोना, विश्वव्यापी कोरोना सङ्कट हाम्रो अभियान भनेर सञ्चालन गरेका थियौँ, त्यो अभियान पनि हामीले सफल पार्यौँ र उहाँको एउटा त्यो सफल पार्नमा एकदमै प्रमुख भूमिका रह्यो। त्यसै गरेर उहाँले विभिन्न त्योभन्दा पहिले पनि अभियान चलाउनु भयो। म धेरै त्यता टिप्पणीतिर म लाग्न चाहिनँ र अहिले फिलहाल एउटा लगत्तै अथवा त्यो अभियानलाई सञ्चालन गर्नुभयो, लगत्तै भन्दा पनि त्यो अभियान अहिले क्लोज गरिसक्नु भएको छ। उहाँले आफ्नो फेसबुक वालबाट क्लोजिङको सङ्केत दिइरहनु भएको छ। त्यो अभियानलाई समाप्त गरेको उहाँले सङ्केत दिइरहनु भएको छ। अहिले त्यो अभियान थियो भर्खरै हाम्रो अर्घाखाँची जिल्लाको भूमिका स्थान नगरपालिका वार्ड नम्बर 2 मा एउटा सानो दुधे बालक जसलाई एउटा दुर्लभ रोग थालिसेमिया भन्ने रोग लागेको छ र उहाँको परिवारमा अत्यन्तै दयनीय अवस्था छ। उहाँको परिवारले ती बालकको लागि उपचार खर्च जुटाउन गाह्रो भएको बेलामा त्यो दुखेको घाउमा थोरै भए पनि मलम लगाउँ भनेर सेवा नै धर्म हो, अनुज खनाल बचाउँ अभियान लिएर फेरि अगाडि बढ्नुभयो।
टीका तिलकराम भुसाल। उहाँलाई साथ दिन धेरै सहयोगी मनका धनी व्यक्तिहरू जुट्नुभयो, धेरैजनाले सहयोग गर्नुभयो। ती सम्पूर्ण सहयोगी मनहरूलाई म फेरि पनि धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहे। र हामी यो युट्युब च्यानलमा यी सबै विवरणलाई लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, तपाईँले यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला भनेर म भन्दैन, किनकि हामीले निस्वार्थ भावको लागि यो एउटा च्यानल खोल्यौँ र च्यानलबाट हामी प्रसारित गर्दैछौँ यो एउटा विशेष विशेष कार्यक्रम। हुनसक्छ तपाईँलाई राम्रो लाग्न सक्छ, नलाग्न सक्छ। तपाईँले आफ्नो सुझाव र सल्लाह अवश्य पनि दिन सक्नुहुन्छ र हाम्रो अभियान म्यानेजमेन्टमा पनि साथ र सपोर्ट दिन सक्नुहुन्छ। अवश्य पनि म यो एउटा तपाईँको एउटा लाइक, डिसलाइक, कमेन्ट, सब्सक्राइबको एउटा अपेक्षा पनि राख्छु। त्यो तपाईँको आफ्नो मनको कुरा हो, तपाईँको इच्छाको कुरा हो। म धेरै तपाईँलाई प्रेस गर्ने कुरा भएन। दर्शकवृन्द, यसै अभियानको विषयमा आज कुराकानी गर्दैछौँ। अनुज खनाल बचाउ अभियान। सेवा नै धर्म हो। पक्कै पनि सेवा गरे धर्म, सेवा गरे पार धर्म गर्नु पर्दैन, अथवा धर्म त्यही सेवा नै एउटा धर्मको एउटा नारा लिएर हामी उपस्थित भएका छौँ। यो अभियानमा साथ, यो अनुज खनाल बचाउ अभियानमा साथ सपोर्ट गर्दै ती 4 वर्षीय दुधे बालकको एउटा उपचार, जो थालिसेमिया भन्ने एउटा दुर्लभ रोग, जसमा एउटा हरेक महिना रगतलाई चेन्ज गर्नुपर्ने रोग हो, जसको इलाजको लागि, जसको उपचारको लागि देश तथा विदेशमा छरिएर रहनुभएका भगवान रूपी सहयोगी मनका धनी दाजुभाइ तथा दिदीबहिनीहरू लगायत यो सम्पूर्ण अभियानको म्यानेजमेन्टमा रहनुहुने टिम मेम्बरहरूमा हामी यो टक टाइम नेपाल युट्युब च्यानल हृदयदेखि नमन व्यक्त गर्दछ। तपाईँहरूको दयालु भावना, सहयोगी मनप्रति हामी सदैव आभारी रहनेछौँ। दर्शकवृन्द, हामी आज त्यसै विषयमा आफ्नो तपाईँले सहयोग गरेको तपाईँको एउटा नामावली हामी प्रस्तुत गर्दैछौँ। सहयोगी मित्रजनहरूको नामावली कतै छुटेको भए पनि अथवा तपाईँहरूले टिपाए अनुसारको एउटा सहयोग राशि जो तपाईँले सहयोग गर्नुभयो त्यो टिपाए अनुसारको तपाईँको सहयोग राशि फरक पर्न गयो भने पनि, तपाईँले कुनै कारणवश फरक पर्न गएको रहेछ भने पनि तपाईँले हामीलाई भन्नुहोला र त्यसको लागि हामी क्षमा प्रार्थी छौँ र त्यसलाई सुधारेर हामी दोस्रो पटक फेरि तपाईँको विवरण लिएर उपस्थित अवश्य पनि हुनेछौँ। दर्शकवृन्द, त्यो जानकारी तपाईँले दिनुहोला। केही छुट्न गएमा केही त्यसको लागि क्षमा प्रार्थी, क्षमा गरिदिनु होला। बाई मिस्टेक त्यस्तो हुन पनि जान्छ, नहुने होइन। तपाईँले राम्रोसँग यो मूल्याङ्कन गर्नुहोला र तपाईँले राम्रोसँग आफ्नो नाम र आफूले गरेको सहयोगी रकम चाहिँ छुट्याउनुहोला। कतै तपाईँ पनि त्यस्तो गडबडीमा होइन, मैले त यति सहयोग गरेको थिएँ भन्ने लाग्छ भने कृपया तुरुन्त सम्पर्क गर्नुहोला। फेसबुक वालबाट पनि अथवा टक टाइम नेपाल युट्युब च्यानलबाट पनि तपाईँले आफ्नो कमेन्ट, सुझाव र सल्लाह अवश्य पनि राख्न सक्नुहुन्छ। दर्शकवृन्द, म यहाँ आज वाचन गर्दैछु ती सहयोगी मनका धनी व्यक्तिहरूको नामावली। जस्ताको त्यस्तै मलाई रिपोर्ट पठाउनु भएको छ साथी टीका तिलकराम भुसालले। म उहाँको रिपोर्टलाई जस्ताको तस्तै वाचन गर्नेछु र तपाईँको नाम छुट्यो भने अवश्य पनि हामीलाई भन्नुहोला। दर्शकवृन्द, सेवा राम्रो लागे हामीलाई, सेवा राम्रो लागे अरूलाई भन्नुहोला, सेवा नराम्रो लागे हामीलाई भन्नुहोला। म यो भन्ने आग्रह गर्दै अहिले म तपाईँलाई यो नामावली राख्दैछु। सर्वप्रथम मेरो हातमा एउटा लिस्ट परेको छ। गुवाहाटी आसाम भारतबाट डेमबहादुर थापाजीले 8500 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। अनुज खनाल बचाउ अभियानको लागि उहाँ सहभागी जनाउनु भएको छ 8500 नेपाली रुपियाँ सहयोग गरेर। त्यसै गरेर मलेसियाबाट सुरज परियार, जसले 8116 रुपियाँ 80 पैसा नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर दुबईबाट हुनुहुन्छ दिव्या थापाजी, जसले यो अभियानमा 5000 रुपियाँ नेपाली सहयोग गर्नुभएको छ। त्यसै गरेर दुबईबाट हुनुहुन्छ बासु भण्डारी, जसले 5000 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर हरियाणा गुडगाउँबाट, हरियाणा गुडगाउँ भारतबाट हुनुहुन्छ विष्णु राणा, जसले 1760 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर चेन्नई भारत जितु पुन हुनुहुन्छ, जसले 1600 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर राजु सुनार हुनुहुन्छ, जसले 1120 रुपियाँ नेपाली सहयोग गर्नुभएको छ। त्यसै गरेर कृष्ण बहादुर नेपाली, जसले 2001 रुपियाँ 60 पैसा नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर गोविन्द परियार, जसले 1040 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर ठाकुर प्रसाद सुवेदी, जसले 2401 रुपियाँ 60 पैसा नेपाली सहयोग गर्नुभएको छ। त्यसै गरेर हरिप्रसाद शर्मा हुनुहुन्छ, जसले 1040 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर हरियाणाको गुडगाउँ भारतबाट राजन भूषाल, जसले 1600 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर कुवेतबाट हिमाल खनाल हुनुहुन्छ, उहाँले 2100 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर मोहन पोखरेल, जसले 2000 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर कतारबाट ज्ञानेन्द्र थापा हुनुहुन्छ, जसले 2804 रुपियाँ 80 पैसा नेपाली सहयोग गर्नुभएको छ। त्यसै गरेर न्यू दिल्ली भारतबाट ओम शरण तारा थपलिया खनाल, त्यसै गरेर न्यू दिल्ली भारतबाट ओम शरण एन्ड तारा थपलिया खनालबाट 1120 नेपाली रुपियाँ सहयोग भएको छ। त्यसै गरेर सोनीपत हरियाणाबाट पितम्बर भट्टराई, जसले 5100 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर हरियाणा गुडगाउँबाट गिरेन्द्र खत्री, जसले 1760 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर हरियाणा गुडगाउँबाट डोम प्रसाद भूषाल, जसले 1760 रुपियाँ नेपाली सहयोग गर्नुभएको छ। त्यसै गरेर हरियाणा गुडगाउँबाट तुलसीराम खनाल हुनुहुन्छ, जसले 1600 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर चेन्नई भारतबाट मेघराज पोखरेल, जसले 2100 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर चेन्नई भारतबाट दामोदर खनाल, जसले 1040 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर चेन्नईबाटै हुनुहुन्छ उमेश खनाल, 1100 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी चेन्नई भारतबाटै हुनुहुन्छ प्रकाश खनाल, जसले 800 नेपाली सहयोग गर्नुभएको छ। त्यसै गरेर चेन्नई भारतबाटै हुनुहुन्छ जीवन खनाल, जसले 1100 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर चेन्नईबाटै हुनुहुन्छ अर्का दीपक खनाल, जसले 1600 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर चेन्नईबाटै हुनुहुन्छ कमल बस्याल, जसले 800 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। अब त्यसै गरेर मलेसियाबाट हुनुहुन्छ घनश्याम पन्थी, जसले 5000 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर घनश्याम पन्थीले यहाँ 24 जनाबाट सङ्कलन गरेर पठाउनु भएको छ अमाउन्ट, जो अमाउन्ट उहाँले कलेक्ट गर्नुभएको छ 24 जना सहयोगी मनका धनी व्यक्तिहरूसँग उहाँले 7588 नेपाली रुपियाँ उहाँले कलेक्ट गर्नुभयो। उहाँले 24 जनाबाट कलेक्ट गरेर 7588 रुपियाँ घनश्याम पन्थीले मलेसियाबाट जुटाउनुभयो। यो अभियानमा उहाँको ठुलो योगदान रहेको छ। उहाँले 24 जना ती सहयोगी मनहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहेँ। त्यसै गरेर हरि खनाल, जसले 1600 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर साउदी अरबबाट पारस नेपाली, जसले 1600 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर उत्तर प्रदेश नोएडाबाट हुनुहुन्छ लोकबहादुर नेपाली, जसले 1300 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर न्यू दिल्ली भारतबाट कृष्ण बहादुर सुनार, जसले 1100 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर उत्तर प्रदेश गाजियाबादबाट कमल बहादुर नेपाली, त्यसै गरेर उत्तर प्रदेश गाजियाबाद इन्डियाबाट कमल बहादुर नेपाली 1100 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर हरियाणा गुडगाउँ भारतबाट मनबहादुर नेपालीले 800 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर रूपन्देही बुटवल नेपालबाट सरू बन्जाडे, जसले 1900 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर कपिलवस्तु नेपालबाट देवकला चुदाली 2110 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर गुवाहाटी आसामबाट विमल राज भूषाल, जसले 3200 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। कुवेतबाट सचिन भूषाल, जसले 2100 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर साउदी अरबबाट छवि लाल खनाल 3000 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर साउदी अरबबाट मनोज पुन 3220 रुपियाँ 18 पैसा नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर साउदी अरबबाट भेष बहादुर आले 3443 रुपियाँ 14 पैसा नेपाली सहयोग गर्नुभएको छ।
त्यसै गरेर भैरहवा नेपालबाट धनेश्वर भुसाल 1500 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। कपिलवस्तु नेपालबाट नाम परिवर्तन गरेर उहाँले 2100 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। उहाँले आफ्नो नाम खुलाउन चाहनु भएन। त्यसै गरेर दुबईबाट फर्सा बहादुर पुन, जसले 4256 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर अर्घाखाँचीको सन्धिखर्कबाट सावित्रा भुसालले 2105 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर अर्घाखाँचीकै सन्धिखर्कबाट विशाल एन्ड सीमा थापा बन्जाडेले 1105 रुपियाँ नेपाली सहयोग गर्नुभएको छ। त्यसै गरेर दुबईबाट रुमबहादुर घरती मगर, जसले 3297 रुपियाँ 23 पैसा नेपाली सहयोग गर्नुभएको छ। त्यसै गरेर दुबईबाटै चुरा बहादुर घरती हुनुहुन्छ, जसले 2000 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी न्यू दिल्ली भारतबाट कृष्ण पन्थी प्लस विष्णु पन्थीले 1100 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर साउदी अरबबाट झलक बहादुर घरती, जसले 3216 रुपियाँ 74 पैसा नेपाली सहयोग गर्नुभएको छ। त्यसै गरेर साउदी अरबबाट बसन्त प्रसाद भुसाल, जसले 3802 रुपियाँ, 3802 रुपियाँ 46 पैसा नेपाली सहयोग गर्नुभएको छ। त्यसै गरेर सुर्खेत नेपालबाट लक्ष्मण पौडेल हुनुहुन्छ, जसले 1500 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर सिन्धुपाल्चोक नेपालबाट नोर्की तामाङ हुनुहुन्छ, जसले 2100 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर सिन्धुपाल्चोक नेपालबाट खिल बहादुर स्याङ्बो, जसले 1485 रुपियाँ नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर सिन्धुपाल्चोक नेपालबाट मिनु स्याङ्बो 1485 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। उहाँले पनि खिल स्याङ्बो र मिनु स्याङ्बोबाट 1485, 1485 रुपियाँ सहयोग भएको छ। सिन्धुपाल्चोक नेपालबाटै गीता अनिल स्याङ्बोले पनि 1485 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। फेरि त्यस्तै गरेर अर्को पनि सिन्धुपाल्चोकबाट हुनुहुन्छ, नेपाल, सिन्धुपाल्चोक नेपालबाट कान्छी योन जेनले 1178 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर कलकत्ता भारतबाट नेत्र प्रसाद भुसालले 4000 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर बेङ्गलोर भारतबाट भीम बहादुर केसीले 3200 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर बेङ्गलोरबाटै हुनुहुन्छ धनेश्वर भट्टराई, जसले 1600 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर मिस्टर मारुति थिपी केरला भारतबाट, मारुति थिपी केरला भारतबाट 1600 नेपाली रुपियाँ सहयोग गरिदिनु भएको छ। त्यसै गरेर दुबईबाट कमल केसीले 3000 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर दुबईबाटै बाबुराम केसीले केसी एन्ड राजकुमार नेहरुला ज्यूको पहलमा दुबईबाट 16 जनाले 8000 नेपाली रुपियाँ कलेक्ट गर्नुभएको छ। दुबईबाटै बाबुराम केसी एन्ड राजकुमार नेहरुला ज्यूको पहलमा दुबईबाट अन्य 16 जना सहयोगी मनका धनी व्यक्तिहरूसँग 8000 नेपाली रुपियाँ कलेक्ट गरेर पठाउनु भएको छ। त्यसै गरी न्यू दिल्ली भारतबाट नारायण पराजुली 1120 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर गुवाहाटी आसामबाट ज्योतिखर भुसालले 2113 रुपियाँ 60 पैसा नेपाली पठाउनु भएको छ। त्यसै गरेर गुजरात भारतबाट मुक्तिराम खनाल 1100 नेपाली रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर केरला भारतबाट बिजी थम्पी, विजय थम्पीले 80 रुपियाँ नेपाली सहयोग गर्नुभएको छ। उहाँलाई हाम्रो यो सम्पूर्ण सहयोगी, सम्पूर्ण म्यानेजमेन्ट टिम तथा टक टाइम नेपाल युट्युब च्यानल र हाम्रो यो अभियानको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु सम्पूर्ण सहयोगी मनहरूलाई। तपाईँको यो सहयोगी मनको भावना हमेसा कदर रहनेछ। तपाईँको यो सहयोगी मनको भावनाप्रति हामी हमेसा आभारी रहनेछौँ। दर्शकवृन्द, यस्तै भावना तपाईँको सदैव रहिरहोस्। तपाईँलाई भगवानले कल्याण गरून्। तपाईँको एउटा यो काम उदाहरणीय बन्न पुगोस् र तपाईँको यस्तै भावना निरन्तर रहिरहोस्, सहयोगी मनको भावना। पक्कै पनि यो सहयोगी, तपाईँ हाम्रो एउटा सहयोगको राशि ती 4 वर्षीय दुधे बालकको लागि एकदमै योगदान पुर्याउनेछ। ती बालकलाई छिटो निको होस्, ती बालकको चाहिँ हामीले त्यो उपचारको क्रममा उहाँलाई चाहिँ स्वस्थ भएर हामीले देख्न पाऊँ भन्ने हामीले एउटा आशा र भगवानसँग प्रार्थना गर्दै आजको यो सम्पूर्ण रिपोर्ट चाहिँ पठाउनुहुने साथी टिका तिलकरामलाई फेरि पनि पूर्ण रूपमा धन्यवाद दिँदै र सम्पूर्ण म्यानेजमेन्टमा रहनुहुने साथीहरूलाई म धेरै धेरै धन्यवाद दिँदै र आउँदा दिनमा पनि यस्तै सम्पूर्ण साथीहरूको एकमत रहनेछ, यसरी अभियानमा चाहिँ साथ र सपोर्ट मिल्दै जानेछ र कसैको उद्धार हुनेछ भन्ने एउटा पूर्ण आशा र अभिलाषा राख्दै म अहिले यो वाचन गर्दै र म अहिले यो कार्यक्रम अथवा यो सेवा नै धर्म अभियानको यो पार्टबाट फेरि अर्को पटक पनि एउटा तपाईँ सामु यसरी नै एउटा सहयोगी मनका धनी व्यक्तिहरूको नामावली लिएर फेरि पनि तपाईँ माझ आउने एउटा बाचा गर्दै म अहिले यो कार्यक्रमबाट छुट्टिने अनुमति चाहन्छु। म जीपी खनाल अहिले म तपाईँको माझबाट बिदा हुने अनुमति माग्छु। बाई बाई, टेक केयर अनि जय नेपाल, जय सेवा नै धर्म हो। Bye bye.